दर्शकवृन्द, ओखलढुंगाको जलजलेश्वर महादेव मन्दिरमा कालीबाबाको प्रस्थान हुँदैछ। हेलिकप्टरबाट कालीबाबा यति बेला यहाँ प्रस्थान गर्दै हुनुहुन्छ। यो हेलिकप्टर आउँदैछ, यहाँ कालीबाबा आउँदै हुनुहुन्छ। यहाँलाई यो जानकारी गराउँछौँ। ओखलढुंगा खबर तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। विशेष अनुरोध गर्न चाहन्छु। कालीबाबाको प्रस्थान भइसकेको छ यो जलजलेश्वर महादेव मन्दिरमा। यहाँ भव्य उपस्थित छ यो मन्दिर क्षेत्रमा। आज कालीबाबाको उपस्थित हुँदा विशिष्ट पाहुनाहरू यो मन्दिर क्षेत्रमा उपस्थित हुनुहुन्छ जिल्लाबाट। कालीबाबाको जन्म ओखलढुंगाको सेतीचरण नगरपालिका उहाँले दर्शन गर्दै हुनुहुन्छ। यति बेला जलजलेश्वर महादेव मन्दिरमा उहाँ अवतरण भइसक्नु भएको छ। यति बेला यहाँलाई यो जानकारी गराउन चाहन्छु। उहाँको जन्म चाहिँ सानीटारमा भएको हो ओखलढुंगाको। आज हामी तपाईँहरूलाई उहाँले दिने प्रवचन पनि यो भिडियोमा समावेश गर्नेछौँ। भिडियो भने पुरै हेर्नुहोला, यो विशेष जानकारी गराउन चाहन्छु। पक्कै पनि निकै कडा सुरक्षा व्यवस्थाका बीच यहाँ कालीबाबाको उपस्थिति भएको छ। आज उपस्थिति धेरै छ यहाँनिर, हामी देख्न सक्छौँ। जलजलेश्वर महादेव मन्दिर यहाँनिर रहेको छ। कालीबाबाको उपस्थित भइसकेको छ। यहाँ विशिष्ट पाहुनाहरू स्वागतार्थ फुलमाला लिएर बस्नुभएको अवस्था छ यहाँनिर।
परिसरभित्र यात्राका क्रममा सम्पूर्ण भक्तजनहरूले उहाँलाई अगाडिपट्टि स्वयंसेवक साथीहरू यहाँ पानीका बोतल अगाडिपट्टि
बाटो
समयभित्रै
बाबाको प्रस्थान हुँदैछ जलजलेश्वर महादेव मन्दिरतर्फ। यति बेला हामी देखिरहेका छौँ यहाँनिर उहाँलाई अभिनन्दन गर्ने कार्यक्रम पनि रहेको छ आज। त्यसै गरी उहाँका प्रवचन सुन्ने र जलजलेश्वर महादेव मन्दिर दर्शन गर्ने कार्यक्रम रहेको छ बाबाको।
आउने क्रम जारी रहेको छ।
यो मोलुङ गाउँपालिका वडा नम्बर 4 मा रहेको छ यो मन्दिर। त्रिवेणी धामका रूपमा परिचित छ यो मन्दिर।
व्याससङ्घतर्फ उहाँ आउँदै हुनुहुन्छ। उहाँ अहिले नागरिक अभिनन्दन ग्रहण गर्दै हुनुहुन्छ। नागरिक अभिनन्दन अत्यन्तै हर्ष उल्लासका साथ भइरहेको छ। यो शिवभूमि, यो ब्रह्मभूमि, विभिन्न देवी देवताहरूको भूमि, धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वको भूमि, जलजलेको यो पावन भूमिमा बाबा सन्त महाराज महामण्डलेश्वर श्री 1008 मन्त्रको ध्वनिसहित हाम्रा बटुकहरू पनि आइसकेका छन्। बटुकहरू स्वस्ति वाचन गरेर पञ्च कन्याहरूले सम्मान गरेर यो देवभूमि, यो शिवभूमि धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व राखेको यो जलजले भूमि जहाँ जलजलेश्वर महादेव प्रकटित हुनुहुन्छ।
तल्लोपट्टि बाबा।
भगवानको कृपाले हामीले सन्त महाराजहरूको दर्शन गर्न पाइरहेका छौँ। यसलाई पुण्य अवसरका रूपमा हामीले लिनुपर्ने हुन्छ। यो अत्यन्तै खुसीको क्षण हो। आज संयोगले बिदाको दिन पनि परेको छ। हृदय सम्राट बाबा 1008 परम श्रद्धेय कालीबाबा श्री जलजलेश्वर महादेवको काखभित्र प्रवेश गरिसक्नु भएको छ। मन्दिर परिसर भएको छ। अब उहाँलाई पञ्चकन्या, पञ्चबाजा, लालीगुराँस फुलका साथ बाबालाई सम्मान हुने क्रम
हजारौं नागरिकको उपस्थितिमा बाबा आइसक्नु भएको छ। यो जलजलेश्वर महादेव मन्दिरमा उहाँको आगमन भइसकेको अवस्था छ यति बेला दर्शकवृन्द।
सबैले क्रमशः सम्मान गर्नका लागि यो महामण्डलेश्वर श्री 1008 परम श्रद्धेय महाराज श्री कमलेश बाबालाई अबको यस अभिनन्दन कार्यक्रममा हार्दिक अनुरोध गर्दछ। अब मन्दिर परिसरको क्रममा हुनुहुन्छ, मन्दिर परिक्रमा क्रममा हुनुहुन्छ, मन्दिर परिक्रमा र भगवान जलेश्वरनाथको दर्शन गर्ने क्रममा हुनुहुन्छ। साइड हटाइदिनु लागि अनुरोध छ। बिचमा भएका सबै सामानहरू हटाइदिनु होला।
गुरु अलिक बस्नु त।
दुर्गा
ल हुन्छ हुन्छ,
म भित्र जानु पर्दैन, लगाइदिएको छु। अब जे गर्छन् अब सबै थिए।
आएपछि।
पानी हालेन केटालाई गाली गर्नु छोडिदिनु, जे भयो भइदिइसक्यो। अब जे के
र उहाँले बाबाले अत्यन्तै सकुशल श्री जलेश्वर महादेवका काखमा लिएर आइसक्नु भएको छ।
भिडभाडमा यस्तो।
त्यसै गरी त्यसै गरी प्रभु हेरीका क्याप्टेन पासाङ शेर्पाजीलाई पनि यहाँ राख्न अनुरोध छ। अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिंह जो हुनुहुन्छ, उहाँ पनि पवन सिंहलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि र फुलमाला खादाले स्वागत गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। किशोर पौडेल जो नेपालको सचिवालय संयोजक हुनुहुन्छ, किशोर पौडेलजीलाई पनि म आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। त्यसै गरी कुलप्रसाद धमलाजी
शिवाय नमः। मधुस्नानं समर्पयामि। शर्करा
यहाँहरू सबैभन्दा ठुलो योगदान गर्नुभएको छ। हामी खुसी छौँ। उहाँले नागरिक सेवामा आफूलाई तल्लीन भन्दै जुटेर काम गर्नुहुन्छ। हेर्नु, पन्छीबाट बनाउने साथीहरू पन्छीबाट फर्का फर्काइराख्नु होला, पन्छीबाट बनाइराख्नु होला, पन्छीबाट होला।
हाम्रा विशिष्ट अतिथिज्यूहरू बसिरहनु भएको छ। भित्र केदार छेउबाट बाबा परम सन्त कृष्णानन्द परमहंस बाबा साथबाट भगवान जगत गुरुदासको सेवा भइरहेको छ, पूजा अर्चन भइरहेको छ। राम्रोसँगै एकताका साथ हेलो प्रमुख जिल्ला अधिकारी श्री शिवराज साहेब प्रकाश मङ्गल
प्रमुख जिल्ला अधिकारीज्यू विजय राज पौडेलज्यू, त्यसै गरी दुर्गा बक्स साहेब विजय प्रकाश अन्तनले पनि आफ्नो आफ्नो स्थानमा पूर्व स्थलमा बसिरहनुको लागि म हार्दिक अनुरोध गर्छु। माननीय डिसी साहेब, जनपद सशस्त्र प्रहरी बल डिसी साहेब, जनपद जिल्ला प्रहरी कार्यालय डिसी साहेब, हजुरहरू यहाँ आएर अतिथिको दीर्घामा अनुसन्धानको डिसी साहेब अतिथिको दीर्घामा आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
गाउँपालिकाको कार्यालय प्राप्त ओखलढुङ्गा नागरिक अभिनन्दन। महामण्डलेश्वर स्वामी श्री श्री 1008 बाबा कालिदास कृष्ण नन्द परमहंस स्वामीजी महाराजज्यू, यहाँले सिद्धिचरण नगरपालिका वडा नम्बर 5 सान्टार ओखलढुङ्गा जन्म लिई भारतको प्रयागराजमा आयोजित महाकुम्भमा अनन्त विभूषित महामण्डलेश्वर उपाधिले युक्त हुनुभएकोमा हामी ओखलढुङ्गावासी विशेषतः मोलुङ गाउँपालिकाको तर्फबाट यहाँलाई हार्दिक बधाई तथा शुभकामना प्रकट गर्दछौँ। नेपाल भ्रमणको सिलसिलामा ओखलढुङ्गा जिल्लाकै पवित्र तथा धार्मिक पर्यटकीय पर्यटन केन्द्रका रूपमा रहेको मोलुङ गाउँपालिका वडा नम्बर 4 स्थित त्रिवेणी धाम जलधरेश्वर महादेवको दर्शन गर्न पदार्पण गर्नुभएकोमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। विश्व समाजमा यहाँले समाजसेवाका क्षेत्रमा गर्नुभएको अतुलनीय योगदानको स्मरण गर्दै यहाँको जन्मभूमि ओखलढुङ्गाको सुन्दर गाउँपालिका मोलुङको वडा नम्बर 4 स्थित त्रिवेणी धाम जलधरेश्वरको भ्रमण गर्नुभएकोमा हामी यहाँलाई हार्दिक नागरिक अभिनन्दन गर्दछौँ। मोलुङ गाउँपालिकाले अर्पण गरेको अभिनन्दन पत्र स्वीकार गर्नुभएकोमा कृतज्ञता समेत समर्पण गर्दछौँ। उत्तम राई, अध्यक्ष, मोलुङ गाउँपालिका, ओखलढुङ्गा, 2081 चैत्र 2 गते रोज 7 शुभ।
अब गाउँपालिकाबाट अभिनन्दन पत्र जुन छ, अध्यक्ष उत्तम राईज्यू, माननीय प्रदीप कुमारज्यू, उर्मिला कटेराज्यू, माननीय पूर्व माननीय गेरा सुनुवारज्यू, उहाँहरूले बाबाका करकमलमा हस्तान्तरण गर्दै हुनुहुन्छ र यो अभिनन्दन पत्रलाई बाबाको सचिवालयले ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वयक।
आज जलजलेश्वर महादेव परिसर मन्दिरमा ओखलढुंगा जिल्ला समस्त यहाँ उपस्थित हुनुभएका सिडिओ साहब, डिएसपी साहब, प्रशासन अधिकारी, जलजलेश्वर महादेव समिति, यहाँ गाउँ पञ्चायत, नगर पञ्चायत वा वार्ड सबैदेखि आउनुभएका मातृशक्ति, भद्र महिला, भद्र पुरुष, पत्रकार, मिडिया, जाति जनजाति, आदिवासी सम्पूर्ण यहाँ आएर जलजलेश्वर महादेव प्राङ्गणमा मलाई जो यहाँहरूले अभिनन्दन गरेर यत्रो स्वागत गरिबक्स्यो, त्यसको लागि म अति ऋणी, जन्म जन्मान्तरमा ऋणी रहनेछु। यहाँ सांसद प्रदीप सुनुवार सर, पूर्व सांसद, यहाँका सबै एकराज सुनुवार सर र अन्य अन्य गण्यमान्य व्यक्ति, मातृशक्ति, सुरक्षाकर्मी र यहाँ उपस्थित भइबक्स्नुभएका सबै गण्यमान्य व्यक्ति, विद्वान, विद्युता, यहाँका समितिका सबै पदाधिकारीगण, सबैलाई म हार्दिक मनले यहाँहरूलाई नमन प्रणाम गर्दछु। जलजलेश्वर महादेव समितिले यो यति पौराणिक क्षेत्रलाई कार्य गर्दै यसलाई यो पवित्र भूमिलाई धार्मिक पर्यटक क्षेत्रमा लैजानको लागि यहाँहरूले प्रयत्न गरेकोमा म मनले, तनले र धनले जो मैले सक्छु र मेरो जिम्मेवारी यहाँहरूले लिइबक्नुहुन्छ, त्यसलाई म कटिबद्ध भएर यहाँहरूलाई सेवा दिन तत्पर रहनेछु। विद्याशाला, विद्यालय, गौशाला या हस्पिटल वा धर्मशाला यहाँहरूले जो निर्माण कार्य गर्नुहुनेछ त्यसको लागि Kalika Sadhana Ashram Nepal, Baba Kalidas charitable society, international foundation of इन्डिया जुन छ त्यसले यहाँहरूलाई सेवा पुर्याउनलाई, सहयोग दिनलाई तत्पर रहनेछ। जो ड्युटी जो यहाँहरूले सेवा दिइबक्सिन्छ, ढिलो हुन सक्ला, तर जसरी पनि त्यो सेवा पुर्याउनलाई काली बाबाद्वारा त्यो कार्य पूर्ण हुनेछ। आज यति भन्दै अरू 3-4 जग्गा जानुपर्ने भएकोले गर्दा समय बहुत कम भएकोले मैले यहाँहरूलाई सबै यहाँ राजनीतिक दल नेतागण सम्पूर्ण यहाँ के हुन्छ भनेदेखि एउटा मात्रै यो हाम्रा राजनीतिक दल छैनन्, सबै दलहरूलाई हामीले समेटेर सबै प्रतिनिधिले चुनिएर जो जान्छन् त्यो उहाँहरू हाम्रा प्रतिनिधि, हाम्रा अभिभावक हुनुहुन्छ। सबै अभिभावकहरूलाई म नमन गर्दै, प्रणाम गर्दै यहाँ हामीलाई यहाँ काङ्ग्रेस पनि छैन, माओवादी पनि छैन, एमएलए पनि छैन, सबै धर्म यहाँ एक हामी छाता एउटा हो। त्यस छाताको निचे तल बस्दाखेरि हामी ओत पनि लाउन सक्छौँ र घाममा धुपमा पनि हामी छाया पाउन सक्छौँ। त्यस्तै प्रतिनिधिहरू उहाँहरू भइबक्सिन्छ। उहाँहरू सबै एक भएर, एक एक 11 भएर मजबुत भएर देशलाई, समाजलाई सेवा पुर्याउने, देशको भौतिक मौलिक र माथि तल सबैलाई सेवा दिएर कार्यप्रणालीको अगाडि बढाउँदै देशलाई सेवा पुर्याउने काम गरौँ, जिल्लालाई सेवा पुर्याउने काम गरौँ भन्ने अनुरोध गर्दै सबैलाई एक एक 11 भएर हामी कार्य गरौँ, अगाडि बढौँ भन्ने अनुरोध गर्दै म आफ्नो वाणीको यही विश्राम दिन्छु। जय नेपाल, जय जलेश्वर धाम। धन्यवाद।